ल हेरौँ, संघीय लोकसेवा आयोग 2081 3 को महिना 14 गते सोधेको यो प्रश्नको मोडेल यस्तो प्रकारको छ। जुन प्रश्न नम्बर 1 यानि गणितको पहिलो क्वेसन के सोधेको थियो, यस्तो प्रकारको क्वेसन सोधेको छ र यो 5 मार्क्सको क्वेसन सोधिन्छ। हरेक क्वेसनलाई लगभग 30 मार्क्सको 6वटा गणितबाट क्वेसन सोधिन्छ। सो पहिला बुझौँ, क्वेसनलाई राम्ररीसँग बुझौँ। यो प्रतिशतबाट क्वेसन सोधेको छ र यो क्वेसन बुझिसकेपछि यस्ता आउने हरेक क्वेसनहरू हामीले कसरी सल्भ गर्छौँ त्यो ट्रिक पनि बुझौँला है। सो पढौँ, मैले दिएको क्वेसनलाई यानि पिडिएफ बनाएर लिङ्कमा पनि हालिदिउँला, त्यो क्वेसनहरू तपाईँहरूले हेरेर प्र्याक्टिस गर्नु होला। बाँकी क्वेसनहरू ल हेरौँ है। ए भन्ने मान्छेले यसले उसको तलबको, ए भन्ने एउटा मान्छे छ अरे हैन, आलु what ever the name, Alia अथवा जेसुकै नाम भए पनि, आलियाले के गर्यो, उसको तलबको 25% घर भाडामा बुझाए अरे है। आफू जहाँ बस्ने ठाउँ छ नि उसले 25% घर भाडामा दिँदैछ यानि खर्च गर्दैछ। 5% चाहिँ खाजा खाएर खर्च गरे हैन, 15% घुमफिरमा उसको खर्च भएर 10% कपडामा खर्च गरी मासिकको महिना, मासिक भनेको के हो रे, हरेक महिना मन्थली भन्छ है। सो मासिक उसले 22,500 बचत गर्दछ भने सबै खर्च सर्च गरेर जम्मा उसको सेभिङ कति भयो त, 22,500 खर्च गर्दछ भने वास्तवमा उसको वार्षिक तलब कति होला, वर्षमा उसको आउने टोटल तलब कति होला भनेर क्वेसन सोधेको छ है। वर्षमा उसको सेभिङ होइन, तपाईँहरूले कन्फ्युज हुनुहुन्छ होइन, एक महिनाको यति, एक महिनाको उसको बचत 22,500 छ भने एक वर्षमा बचत सोधे होइन, बचत निकाल्नलाई भने होइन नि, तपाईँहरूले इन्टु 12 गरेर निकालिदिनुहुन्छ सर्टकटमा, which is wrong. So हेरौँ है, क्वेसन पहिला पहिला लेखौँ, जम्मा आम्दानी टोटल कति पर्सेन्ट हुन्छ त, जम्मा आम्दानी 100% हैन, 100% भन्दा अरू केही हुन्छ त, अरू केही हुँदैन है, 100%। त्यसपछि खर्च हेरौँ, खर्च टोटल खर्च कति भयो सबैले जोडिदिनुहोस्। टोटल खर्च जोड्दाखेरि 25 प्लस 5 30, 30 प्लस 15 कति भयो त, जम्मा खर्च लेखौँ है। यसरी लेख्नुहोस् कि तपाईँहरू पुरा फुलका फुल मार्क्स आउने गरी है। ल जम्मा खर्च 25 30, 30 प्लस 15 45, 45 प्लस 10 55% उसले खर्च गरे। टोटल इन्कमको पर्सेन्ट कति पर्सेन्ट खर्च गरेको रहेछ त, 55% उसले खर्च गरे भने उसको जम्मा बचत कति होला, बचत जम्मा बचत लेखिदिउँ, पर्सेन्टमा कति पर्सेन्ट भयो त, यानि 100बाट 55% उसले खर्च गरे भने 45% उसले टोटल चाहिँ बचाउँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्यो, हो कि नै। अब हेरौँ, यहीँबाट बुझ्ने है, उसले बचाएको रकम त 22,500 हो। अब हामीलाई जम्मा आम्दानी पर्सेन्टमा मान्यो, अब जम्मा आम्दानीलाई अब के गरौँ, पैसामा मानौँ, मानौ यानि लेट, यो चाहिँ हामी लेट गर्न खोजे है। मानौ जम्मा उसको आम्दानी कति छ त, जम्मा मासिक आम्दानी, मासिक उसको आम्दानीलाई मैले के मानिदिएँ त, रु एक्स मानिदिएँ है। उसको आम्दानीलाई कति मानिदिएँ त, रु एक्स। सो अब जम्मा आम्दानीको उसले कति प्रतिशत बचाएको छ त, 45%। नाउ समीकरण बनाउने है, 45% of total income of x, जम्मा इन्कमको यानि 10,000 छ भने 10,000को 45% हो कि नै, 45% अफ 10,000 भनेर भने हो। यसको 45 टोटल पैसाको 45% जम्मा चाहिँ बचत कति छ त, हामीले लेख्न पायो 22,500। यहीँबाट बनाउने है। पहिला हेर्नुहोस्, बचत छ भने बचत इक्वल टु बचत लेख्न त पाइयो, यो पनि बचत यो पनि बचत, जम्मा पैसाको 45% बचत हो नि त, बचत इक्वल टु बचत गर्न पाइयो। अब हेरौँ है, पर्सेन्टलाई हटाउनको लागि हामीले के गर्नु पर्यो त, डिभाइड 45 बाई के गर्नुहोस्, डिभाइड अफ भनेको के हो त, गुणन, इन्टु एक्स इक्वल टु 22,500 वार। अब हेर्नुहोस्, यो डिभाइडको यता गयो भने के हुन्छ त, डिभाइडको के हुन्छ, भागको मल्टिप्लाई 22,500 इन्टु के गर्नुहोस् त, 100 गरिदिनुहोस् है। This is the rule. यो के हो त, हाम्रो नियम हो। जहिले पनि भागको के हुन्छ त, भागको यता गुणन हुन्छ। त्यसपछि यसलाई यहाँबाट गरौँ है, ठाउँ नभएर। अब यो मल्टिप्लाईको यता गुणनको के भइदिन्छ त? भाग। यानि x equal to 22,500मा दुईटा जेरो थपमा इन्टु गर्दाखेरि दुईटा जेरो थप्यो, डिभाइडेड बाई यो मल्टिप्लाई गएर 45,000, 45ले डिभाइड गर्नुहोस्। देयरफोर यक्सको मान कति आउला? ओआर अर लेख्नु है एक साइडमा। यक्सको मान यो डिभाइड गर्नुभयो भने तपाईँहरूले डिभाइड गर्नुहोस् त, 50,000 आयो है। टोटल इन्कम कति आयो त? 50,000। महिनाको उसको कमाइ ठ्याक्कै 50,000 छ। विश्वास छैन भने 50%को 50,000को 45% निकाल्नुहोस्, ठ्याक्कै 22,500 आउनै पर्छ। मैले गरेको सही हो कि होइन भने चेक गर्ने के। 50,000को उसको खर्च कति छ त, बचत कति छ? 45%। 45% अफ 50,000 निकाल्नु होला, ठ्याक्कै उसको सेभिङ कति आउँछ त? 22,500 आउनै पर्छ। आएन भने मैले गरेको रङ हो भनेर सम्झिहाल्ने है। सो यसलाई क्यालकुलेटरबाट निकाल्नको लागि सबभन्दा सही तरिका के हो त? 45% अफ 50,000 निकाल्नु। 45% भनेको डिभाइड बाई 100 इन्टु के गर्नु? 50,000 हो कि नै? सो यो दुईटा जेरो छ भने यहाँ आएर डेसिमल थपिदिन्छ। 0.45 इन्टु 50,000 गर्न बित्तिकै तपाईँले गर्नु होइन, इन्टु तपाईँ गर्दाखेरि ठ्याक्कै 22,500 आउनै पर्छ। हेर्नुहोस् है, यदि मैले गरेको हिसाब सही छ भनेर यहीँबाट पत्ता लगाउनु। अब यो महिनाको 50,000 कमाउँछ भने उसको क्वेसन के सोधेको छ? वार्षिक तलब, वर्षमा उसको टोटल तलब कति आउँदो रहेछ? वार्षिक तलब एकको वार्षिक तलब इक्वल टु एक महिनामा 50,000 कमाउँछ भने एक वर्षमा त पक्कै 12 इन्टु 50,000 गरिदिनुहोस्, युल गेट the answer 6 lakh उसको कमाइ हो है। 6 लाख, 6 लाखमा कतिवटा जेरो हुन्छ त? 5वटा जेरो। यसरी हामीले 6 लाख लेख्न पाइयो। सो तपाईँले क्वेसन कहिलेकाहीँ सोधिदिन्छ, त्यसो भए एक वर्षमा उसको इन्कम यति हो भने एक वर्षमा यदि 1% ट्याक्स तिर्नु पर्यो अरे, कर सरकारलाई बुझाउनु पर्यो भने उसको ट्याक्स पनि, ट्याक्सको आम्दानी कर कति होला? 6, अब कहिलेकाहीँ यसमै क्वेसन थपेको पनि छ। सो 1% ट्याक्स छ भने 1% यदि कर तिर्यो भने सरकारलाई कर कति तिर्यो भनेर क्वेसन सोधिदिन्छ। सो कर इक्वल टु के लेखिनु पर्यो त? 1% अफ 6 लाख, 6 लाखको 1% निकाल्नुहोस्, हो कि नै? सो if you पर 6 लाखको 1% निकाल्नु भयो भने एकलाई पर्सेन्टलाई डिभाइड गर्नुहोस् इन्टु हजारले अनि 6 लाखमा मल्टिप्लाई गरिदिनुहोस् है। दुईटा जेरो 6,000 ठ्याक्कै उसले सरकारलाई 6,000 त्यसो भए ट्याक्स तिर्दो रहेछ होइन। दुईटा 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 जेरो क्यान्सल, 1 इन्टु 6,000 भनेको 6,000, 2% भइदियो भए 2 इन्टु 6,000 2 12,000, यसरी 5% भइदियो भए यसरी हुँदो रहेछ है। सो यस्तो क्वेसन पनि थप्दो रहेछ प्रतिशतमा। त्यसो भए 2 वर्षको तलब कति होला, 2 वर्षमा अब कति टोटल ट्याक्स तिर्न सक्ला भनेर क्वेसन थपिँदै हुन्छ। क्वेसन यस्तै प्रकारको छ है। तपाईँले यसमै क्वेसन अरू के थपिदिन्छ भन्दाखेरि म एउटा क्वेसन थपिदिन्छु, तपाईँहरू प्र्याक्टिस गर्नु होला है। सो मानौ उसको वार्षिकको यदि उसको बचत 29,250 भएको भए उसको वास्तवमा महिनाको आम्दानी कति हो र वर्षको तलब कति हो र 1% ट्याक्स कति तिर्छ भन्ने क्वेसन चाहिँ निकाल्नुहोस् त। तपाईँहरूले क्वेसनको एन्सर कमेन्टमा गर्नुहोला र यो क्वेसन कहाँबाट आएको हो भन्ने क्वेसन पनि म पिडिएफ बनाएर लिङ्कमा हालिदिउँला, तपाईँहरू प्र्याक्टिस गर्नुहोला। र त्यस्तै गरी अर्को भाग चाहिँ अर्को क्वेसन जुन छ त्यो चाहिँ अर्को पार्टमा हेरौँला है त। हस्, thank you.